प्रकृति समय सन्देश।
नमस्कार, म हृदय रिमाल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईंलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। प्रधानमन्त्री शाहले आज सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्नुहुँदै संघ र प्रदेशबीचको समन्वय सुदृढ गर्न महत्वपूर्ण हुने अपेक्षा। कर्णाली विश्वको आरोग्य हब बन्न सक्ने अनुसन्धानदाताहरूको निष्कर्ष, जडीबुटी तथा प्राकृतिक स्रोत महत्वपूर्ण आधार। सुनचाँदीको भाव आज सामान्य बढ्यो, सुन तोलाको 3,02,800 रुपियाँमा कारोबार। टर्कीको एक विद्यालयमा आक्रमण हुँदा कम्तीमा 9 जनाको ज्यान गयो, 13 जना घाइते, 6 को अवस्था गम्भीर। र आइपीएल क्रिकेटमा आज मुम्बई र पन्जाब खेल्दै। नेपाल खबरमा अब पूरा खबर। प्रधानमन्त्री बालेन्द्र शाहले आज सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार उहाँले कार्यभार सम्हालेपछि पहिलो पटक हुन लागेको छलफल संघ र प्रदेश सरकारसँग सम्बन्धित विविध महत्वपूर्ण र गहन विषयमा केन्द्रित रहने भएको छ। दिउँसो 2 बजे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हुने यो छलफल संघ प्रदेश समन्वयलाई अझ प्रभावकारी बनाउने महत्वपूर्ण पहलका रूपमा पनि हेरिएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार छलफलमा विकास निर्माणका कार्यलाई तीव्रता दिने, स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा केन्द्रित रहनेछ। साथै राष्ट्रिय प्राथमिकताका आयोजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न केन्द्र र प्रदेशबीचको सहकार्यलाई अझ सुदृढ बनाउने विषय पनि छलफलको मुख्य एजेन्डा रहेको छ। देशको वर्तमान आर्थिक अवस्था, पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयास समेत आजको छलफलबाट हुने अपेक्षा गरिएको छ। संघीयता कार्यान्वयनलाई अझ प्रभावकारी बनाउने र नागरिकलाई प्रत्यक्ष लाभान्वित गराउने महत्वपूर्ण कदमका रूपमा यो छलफललाई लिइएको छ। प्राकृतिक र आध्यात्मिक दृष्टिकोणले कर्णाली प्रदेशलाई विश्वको आरोग्य हबका रूपमा विकास गर्न सकिने सम्भावना बलियो रहेको अनुसन्धानदाताहरूले बताएका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालयले अन्तर्राष्ट्रिय आरोग्य दिवसका अवसरमा आयोजित अन्तर्क्रियामा अनुसन्धानदाताहरूले यस्तो निष्कर्ष निकालेका हुन्। कार्यक्रममा योग विज्ञान दिव्य संस्कृत विश्वविद्यालय हरिद्वारका पीएचडी शोधार्थी हरि उपाध्यायले कर्णाली प्रदेशलाई आरोग्य हबका रूपमा विकास गर्न सकिने 8वटा प्रमुख आधार प्रस्तुत गर्नुभयो। उहाँका अनुसार जडीबुटी तथा प्राकृतिक स्रोत, लोक चिकित्सा, योग ध्यान, सामुदायिक जीवन, पर्यावरणीय सन्तुलन, वैदिक पद्धति, आयुर्वेद तथा प्राकृतिक चिकित्सा र स्वास्थ्य खानपान तथा जीवनशैली कर्णाली प्रदेशलाई विश्वस्तरीय आरोग्य गन्तव्य बनाउन सक्ने आधार रहेका छन्। उहाँले प्रदेशलाई योग ध्यान केन्द्रित गन्तव्यका रूपमा विकास गर्दै परम्परागत र आधुनिक स्वास्थ्य प्रणालीबीच समन्वय गर्नुपर्नेमा जोड दिनुभयो। स्थानीय स्रोत, संस्कृति र प्रकृतिमा आधारित दिगो पर्यटन विकास सम्बन्धी समग्र आरोग्य प्रवर्धन गर्न सकिने उहाँको भनाइ छ। कार्यक्रममा युवा वैज्ञानिक राजेन्द्र विष्टले जडीबुटी र लोक उपचार पद्धतिलाई समृद्धिको आधार बनाउँदै कर्णालीलाई आरोग्य पर्यटनको केन्द्रका रूपमा विकास गर्न सकिने धारणा राख्नुभयो। उहाँले जडीबुटी केवल उपचारको माध्यम नभई प्रकृतिसँग जोड्ने जीवन दर्शन भएको उल्लेख गर्दै योग ध्यान, स्वच्छ वातावरण, जैविक खानपान र आध्यात्मिक अभ्यासले पर्यटकलाई विशेष अनुभव प्रदान गर्न सक्ने बताउनुभयो। प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले कार्यक्रममा आएका सुझावका आधारमा नीति, योजना र कार्यक्रम निर्माण गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आज सुनचाँदीको भाव सामान्य बढेको छ। सुन तोलामा 100 रुपियाँले बढेर 3,02,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 3,02,700 रुपियाँ थियो। यस्तै आज चाँदीको भाव पनि सामान्य बढेको छ। आज चाँदी तोलामा 30 रुपियाँले बढेर 5,250 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी हिजो तोलाको 5,220 रुपियाँ थियो। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा कृतिमानी आरोही पूर्णिका श्रेष्ठ छैटौं पटक सगरमाथा आरोहण गर्ने तयारीमा जलवायु मैत्री कृषिले बदलिँदै सिराहाका किसानको जीवनशैली लगायतका खबर बाँकी नै छन्, सुन्दै गर्नुहोला।
देवदह मेडिकल कलेज रूपन्देहीमा कार्यरत मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठ तुलसीपुरको सुलभ पोलिक्लिनिक प्रालीमा आउने बारे सूचना।
डाक्टरद्वारा दिइने सेवाहरू:
छारे रोग, मृगी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, शरीर झमझमाउने, झस्कने, तर्सने, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, पोल्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा
यौन इच्छामा कमी, बढी बोल्ने, झर्कने, रिसाउने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने, रक्सी तथा नशालु पदार्थ सेवन, एक्लै बरबराउने, हाँस्ने, एकान्तमा बस्ने, बालक वा वृद्धहरूमा असामान्य व्यवहार देखा पर्ने लगायत मानसिक समस्याहरूको चेक जाँच तथा परामर्श सेवा।
बिरामी चेक जाँच हुने मिति यही बैशाख 5 गते शनिबार।
बिरामीले फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ।
विस्तृत जानकारीका लागि सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5 ग लाइन दाङ। फोन नम्बर 082 520 601 र मोबाइल नम्बर 981092 3134।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले प्रधानमन्त्री शाहले आज सातवटै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्नुहुँदै कर्णाली विश्वको आरोग्य हब बन्न सक्ने अनुसन्धानदाताहरूको निष्कर्ष, सुनचाँदीको भाव आज सामान्य बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएकी कीर्तिमानी आरोही पूर्णिमा श्रेष्ठ छैटौं पटक सगरमाथा आरोहण गर्न आधार शिविर पुग्नु भएको छ। अहिले आफू आधार शिविरमा रहेको र केही दिनमा पहिलो शिविरतर्फ जाने तयारीमा रहेको उहाँले बताउनु भएको छ। श्रेष्ठ यसअघि विक्रमसम्म 2081 सालको वैशाख 30, जेठ 6 र 12 गते सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। 2 हप्ताको छोटो अवधिमा 3 पटक सगरमाथा आरोहण गरेपछि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँको नामाङ्कित भएको हो। 13 दिनभित्रै 3 पटक सगरमाथा आरोहण गरेर विश्व रेकर्ड कायम गर्नुभएका भन्दै सन् 2024मा CNN एथलेट्सको उत्कृष्ट सूचीमा आफ्नो नाम अंकित गरिएको उहाँले जानकारी दिनुभएको छ। उहाँले 8000 मिटर भन्दा अग्ला सगरमाथा, केटु, कञ्चनजंघा, लोत्से, मकालु, अन्नपूर्ण 1, धौलागिरी र मनास्लु हिमाल पटक पटक गरी 14 पटक आरोहण गरेर आफ्नो विभिन्न शीर्षकमा कीर्तिमान कायम गरिसक्नु भएको छ। आरोही श्रेष्ठ गोर्खाको आरुघाट गाउँपालिका 9 आरुटारका स्थानीय हुनुहुन्छ। बढ्दो खडेरी, अनियमित वर्षा र भूमिगत जलस्तरको तीव्र गिरावटले चिन्तित बनेका सिराहाका किसानहरू पछिल्लो समय जलवायु मैत्री कृषि प्रणालीतर्फ आकर्षित हुँदै आत्मनिर्भर बन्न थालेका छन्। केही वर्ष अघिसम्म वर्षाको भरमा खेती गर्दा अहिले कहिले त अतिवृष्टि, कहिले अनावृष्टिको मार खेप्नु परेको लक्ष्मीपुर पतारी गाउँपालिका 4 का प्रमोद कुमार मण्डलले बताउनुभयो। तर यो अहिले अवस्था सुध्रिएको उहाँको भनाइ छ। उहाँले प्लास्टिक टनेल, सोलर सिंचाई, गड्यौला मल र झोल मलको प्रयोग मार्फत तरकारी खेतीलाई व्यावसायिक बनाएको बताउनुभयो। यस्तै जिल्लाको धनगढीमाई नगरपालिका 10 की अनिता महतोले पनि जलवायु मैत्री प्रविधिबाट राम्रो आमदानी गर्दै आएको बताउनु भएको छ। लाहानमा रहेको राष्ट्रिय कृषक समूह महासंघ नेपालले सञ्चालन गरेको जलवायु मैत्री गाउँ परियोजनाले किसानलाई आधुनिक कृषि प्रविधि, तालिम र सामग्री उपलब्ध गराउँदै आएको छ। परियोजना अन्तर्गत माटो संरक्षण, जैविक मल उत्पादन, थोपा सिंचाई, बोरिङ, आधुनिक चुलो र जलवायु मैत्री बिउ वितरण जस्ता कार्यक्रम सञ्चालन भइरहेका छन्। परियोजनाका वरिष्ठ कार्यक्रम अधिकृत ईश्वर थापाका अनुसार सिराहा र सप्तरीका 6वटा पालिकाका 518 घरधुरी लाभान्वित हुने गरी 93वटा सिंचाई प्रणाली जडान गरिएका छन् भने 500 भन्दा बढी महिला कृषक समूह सक्रिय छन्। भैरहवा भन्सार कार्यालयले 100 रुपैयाँ भन्दा धेरै मूल्यका सामानमा अनिवार्य भन्सार महसुल लिने व्यवस्था कडाइका साथ लागू गरेको छ। मुख्य नाका बेलहिया, सीमावर्ती बजार, फरेनिया लगायत अन्य साना नाकाहरूमा निगरानी बढाइएको छ। भारतीय बजारबाट 100 रुपैयाँ भन्दा बढी मूल्यका सामान ल्याएमा अनिवार्य रूपमा भन्सार महसुल तिर्नुपर्ने जानकारी सशस्त्र प्रहरीले माइकिङ मार्फत सर्वसाधारणलाई दिइरहेको छ। सरकारको निर्देशन तथा स्थानीय प्रशासनको सक्रियतामा यसअघि फितलो बनेको व्यवस्थालाई फेरि प्रभावकारी बनाइएको भन्सार कार्यालयले जनाएको छ। अब विदेशको खबर। टर्कीको दक्षिणी सहर कहरामनमारसमा एक विद्यालयमा भएको गोलीकाण्डमा कम्तीमा 9 जनाको ज्यान गएको छ। टर्कीका आन्तरिक मामिला मन्त्री मुस्तफा सिफ्टिसीका अनुसार ज्यान गुमाउने मध्ये 8 जना विद्यार्थी र 1 जना शिक्षक रहेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। गोली स्कुलमै रहेका एक विद्यार्थीले चलाएको खबरमा उल्लेख छ। गोली प्रहारबाट 13 जना घाइते भएको र तीमध्ये 6 जनाको अवस्था गम्भीर रहेको भनिएको छ। घटना भएको क्षेत्रमा 2 दिनका लागि पठन पाठन बन्द भएको छ। यो घटना स्थानीय समयअनुसार हिजो दिउँसो झण्डै 1:30 बजे भएको हो। ओनिकिसुबात जिल्लाको आयसरकालिक मध्य विद्यालयमा भएको घटनामा आक्रमणकारीले दुईवटा कक्षा कोठामा प्रवेश गरी अन्धाधुन्द गोली प्रहार गरेका थिए। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र पन्जाब किङ्स खेल्दैछन्। खेल बेलुकी 7:45 बजे मुम्बईको वानखेडे स्टेडियममा सुरु हुनेछ। पन्जाब किङ्स तालिकाको तेस्रो स्थानमा छ, मुम्बई तालिकाको सातौं स्थानमा रहेको छ। आइपीएलमा मुम्बई इन्डियन्स र पन्जाब किङ्स अहिलेसम्म 34 पटक आम्ने सामने भएका छन्। दुवैले 17-17 खेल जितेका छन्। अन्तिम पटक गएको जेठ 18 गते भएको खेलमा मुम्बई इन्डियन्सलाई पन्जाबले 5 विकेटले हराएको थियो। यसअघि हिजो रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले लखनऊ सुपर जायन्ट्सलाई 5 विकेटले पराजित गरेको छ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री शाहले आज सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्नुहुँदै संघ र प्रदेशबीचको समन्वय सुदृढ गर्न महत्वपूर्ण हुने अपेक्षा। कर्णाली विश्वको आरोग्य हब बन्न सक्ने अनुसन्धानदाताहरूको निष्कर्ष, जडीबुटी तथा प्राकृतिक स्रोत महत्वपूर्ण आधार। सुन चाँदीको भाव आज सामान्य बढ्यो, सुन तोलाको 3,02,800 रुपियाँमा कारोबार। टर्कीको एक विद्यालयमा आक्रमण हुँदा कम्तीमा 9 जनाको ज्यान गयो, 13 जना घाइते, 6को अवस्था गम्भीर। र आइपीएल क्रिकेटमा आज मुम्बई र पन्जाब खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालो अनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। उमालेको या शुद्धिकरण गरेको पानी मात्रै पिउने गरौँ। नमस्कार।